पृथ्वी गोलो छ, पालो सब काे आउँछ, सबैले भन्छ। चला यो हालत देखेर त मलाई पूर्ण रूपमा विश्वास लाग्यो कि पृथ्वी गोलो रहेछ, हामी सबैको पालो आउने रहेछ भनेर। जुन अहिले हजुरले यो दुईटा लोडर देखिरहनु भएको छ, यो दुईटा लोडर चाहिँ एक लोडरलाई चाहिँ एक वर्ष भयो, एक लोडरलाई चाहिँ 5-6 महिना मात्र भयो। अनि यो एक वर्ष र 5-6 महिनाको अन्तरमै के फरक भयो भन्दाखेरि जुन यो दुईटा लोडरमध्ये एउटा लोडर यो सिसा फुटेको र एउटा जुन सिसा नफुटेको लोडर छ, सबभन्दा पहिला यो ठाउँमा पुगेको भनेको यो सिसा फुटेको लोडर हो। यो जुन सिसा फुटेको लोडर छ, नयाँ छँदा हुँदाखेरि वान टेस्ट हुँदाखेरि तँ चलाउने कि म चलाउने भनेर हम्मे हम्मे परिरहेको थियो। यसको यो लोडरको पनि एउटा जोबन थियो, यसको नि एक न एकचोटि सबैको जोबन आउँछ भन्ने सबैलाई थाहा छ। तर अहिले जब यसको यो सिसा फुट्यो, सिसा फुटिसकेपछि अहिले पहिला त म चलाउँछु म चलाउँछु भन्ने मान्छे अहिले यो ठाउँमा को चलाउने भन्ने छ कि अब म चलाउँदैन भन्ने। त्यही भएर म भन्छु यो पृथ्वी गोलो छ, सबको पालो आउँछ। जुन अहिले हजुरको मिलियन बिलियन छ त्यो भोलिको दिनमा फेरि जिरोपति नि हुनसक्छ। जुन अहिले जिरोपति छ त्यो भोलिको दिनमा हिरोपतिमा नि निक्लिन सक्छ। त्यही भएर हामीले आफूसँग जे छ त्यसमै खुसी हुन सिक्नुपर्छ के। सबभन्दा मेन कुरा भनेको जुन यो अहिले हजुरले दुईवटा लोडर देखिरहनु भएको छ, यो लोडरको लागि पनि कसैले यहाँ खलासी गरिरह होला, कसैले गरिसकेको छ, कोही चलाइरहेछ। जुन मान्छे यहाँ खलासी गरेर सक्सेस भयो त्यो मान्छे चाहिँ अहिले लोडर अपरेटर भइसक्यो। त्यस्ता अहिले कोही मान्छे खलासी गर्दैछ होला, सिक्दैछ होला, त्यो भोलिको दिनमा त्यस्तै अपरेटर बन्ने हो। त्यही भएर त्यो खलासीलाई हेला गर्नु भएन, त्यसको पनि पालो आउँछ। पृथ्वी गोलो छ, घुमिरहन्छ। टक्क अहिलेको समय गाइस बिहानको 7 बजिरहेछ। यो 7 बजेतिरको टाइम भनेको आजको मात्र होइन, यो सधैँको हाम्रो होइन। 7 बजेतिर, साँझको 7 बजे आएर बिहानको 7 बजेतिर फर्किने टोली हो हाम्रो यो नाइट टोली। अब नाइट टोली चाहिँ अब रुमतिर, क्याम्पतिर आफूले खाना खाने बस्ने ठाउँतिर फर्किने बेला भयो। तर डे काम गर्ने मान्छेहरूको अब जुन ठाउँमा अहिले हामी छौँ त्यो ठाउँमा पुग्ने बेला भइसक्यो। जुन अहिले हजुरले देखिरहनु भएको छ, अहिले 7 बजीतिर डे टोली पुगेको छैन। डे टोली पुगिसक्यो भने यो ठाउँमा हजुरले मेला लागे जस्तो, जात्रा लागे जस्तो, महोत्सव लागे जस्तो देखिनेछ। अहिले चाहिँ हजुरले यो ठाउँमा मेसिनहरू मात्रै देखिरहनु भएको छ। बाहिरको काम भनेको डेमा मात्र चल्छ अनि नाइटमा चल्ने भनेको सुरुङभित्रको हो। सुरुङभित्रका मेन इम्पोर्टेन्ट साधन भनेको यो दुई तिनवटा लोडर जुन हजुरले देखिरहनु भएको छ, यो लोडर बिना भित्र केही काम पनि चल्दैन। त्यही भएर आफूभन्दा साना मान्छेलाई हेप्नु हुँदैन, आफूभन्दा ठुलो मान्छेलाई धेरै कदर पनि गर्नु हुँदैन। ठिक्क जुन ठाउँमा आफू छ त्यही अनुसार अगाडि पछाडि बढ्ने गाइस। यो नाइट टोली जेनजी युवाहरू हो यो होइन, नेपाल देशको होइन कि हाम्रो देश यो हाइड्रो पावर कम्पनीको। अनि यो बिहान 7 बजेतिरको समयमा जुन अहिले हजुरले एउटा पाल देखिरहनु भएको छ, यो ठाउँमा यो एउटा पाल मात्र होइन, एउटा पाल तल छ। यो टक्क पारेर म चाहिँ गाइस त्यो अर्को सुरुङ टनेलतिर पुग्दैछु। यो गाइस त्यो अर्को टनेलको सुरुङको मुख होइन, यो भित्र त के के पो छ, तर अहिले यहीँनिर यो बुस्टर चलिरहेछ। मैले बोलेको साउन्ड अलिक कम आउँछ होला, ठिकै छ होइन। तर अब यो भिडियोलाई धेरै लामो नबनाइकन होइन, ठिकठाक छ आजको यस्तै छ यो। त्यही भएर आफूभन्दा सानो मान्छेलाई कहिल्यै पनि हेप्ने प्रयास नगर्नुहोस्, त्यस्तो सोच नराख्नुहोस् हजुरको मनमा। पृथ्वी गोलो छ, पालो सबको आउँछ भनेर आज हजुरलाई मैले बुझाएँ। जुन कि हिजो अस्तिको दिनमा जुन वान टेस्ट लोडर थियो त्यो खजना भन्दा नि डेन्जर भइसक्यो। त्यो अहिले जुन पहिला म चलाउँछु म चलाउँछु भन्ने, अहिले म चलाउँदैन भन्ने मान्छे भेटिए। मान्छेहरूको त्यो औकात हेरेर त्यसको सरी सरी गाइज होइन, मान्छेहरूको फेस हेरेर औकात पत्ता गर्ने कोसिस नगर्नुहोस् कि मान्छेहरूको सपना हेरेर औकात बुझ्ने प्रयास गर्नु ठिक छ।